सरकारमा पनि कङ्ग्रेसले भनेको कुरा चाहिँ सरकारले नसुन्ने, तपाईँहरूले चाहिँ अब चाहिँ हामी चाहिँ बजेट पासै हुन दिन्न भन्ने एउटा चाहिँ धम्काउनु पर्ने अवस्था छ। किन यस्तो सृजना अवस्था भइरहेको छ संयुक्त सरकारमा?
केही छैन, केही छैन, पास त भइहाल्यो बजेट त।
त्यही त सजिलो भएन नि त, तपाईँहरूले त भन्ने धम्काउनु पर्यो।
केही पनि छैन, एउटा सानो कुरा चाहिँ थियो के अरे त्यो
हजुर, टेक
के त्यो हटाइदिइहाल्यो, भइहाल्यो।
अनि त्यो
ठुलो कुरै थिएन
जो सजिलो चाहिँ मानिरहेको छैन नि त तपाईँहरूले अलिकति हरेक कुरामा।
त्यो, टेलिफोन त होइन नि त, मानिहाल्यो नि, के गर्नु, दुईटा पार्टी अर्को पार्टी हो नि।
यो महाधिवेशनको कुरा बेला चर्चा भइरहेछ, यो समय चाहिँ धकेलिन्छ भन्ने कुरा पनि आउँछ, समय पनि हुन्छ भन्ने कुरा, खास चाहिँ के हुन्छ नेपाली काँग्रेसको महाधिवेशन चाहिँ समयमा हुन्छ?
त्यो बात समयमा हुन्छ।
जस्तो अहिले पछिल्लो समय भिजिट भिसाका कुराहरू पनि आइरहेछन् होइन, त्यसमा गृहमन्त्रीकै संलग्नता भन्ने कुराहरू पनि आइरहेछन् हजुरहरूले।
कहाँबाट आउनु विचार झुटा कुरा हो भने।